करिब 7 दशक लामो इतिहास बोकेको नेपाली चलचित्रलाई संस्थागत गर्न अतुलनीय भूमिका निर्वाह गर्ने प्रमुख व्यक्तित्व मध्येको एक हुनुहुन्छ यादव खरेल। काभ्रे पलाञ्चोकको खरेल थोकमा जन्मनुभएका यादव खरेलले चलचित्र सँगसँगै बाल साहित्य, गीत लेखन र पत्रकारितामा पनि स्तुत्य योगदान दिनुभएको छ। 15-16 वर्षको उमेरमा रेडियो नेपालमा जागिरे भई कुशल उद्घोषकको परिचय बनाउनुभएका खरेलले सोही समयमा कलाका विभिन्न विधासँग परिचित हुने अवसर पाउनुभएको थियो। त्यसपछि यही परिचय झाँगिएर उहाँले बाल साहित्य, गीत लेखन र चलचित्र निर्माण तथा निर्देशनमा विशद पहिचान बनाउनुभयो। औपचारिक अध्ययनतर्फ उहाँले अर्थशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गर्नुभएको छ। त्यो बाहेक उहाँले लन्डन फिल्म स्कुलबाट चलचित्र निर्माण तथा निर्देशनमा पनि स्नातक गर्नुभएको छ। नेपाली चलचित्र क्षेत्रको विकास विस्तारका लागि भनेर खुलेको शाही चलचित्र संस्थानका प्रथम प्रबन्ध निर्देशक यादव खरेल चलचित्र विकास बोर्डको पनि पहिलो अध्यक्ष हुनुहुन्थ्यो। कार्यान्वयनको क्रममा रहेको चलचित्र नीतिका संयोजक खरेलले चलचित्रको संस्थागत विकासका लागि पनि उहाँको ठोस योगदान रहेको माथिका भूमिकाले पनि स्पष्ट गर्दछ। चलचित्र चेलीबेटीबाट चलचित्रको निर्माण तथा निर्देशनको क्षेत्रमा प्रवेश गरेका यादव खरेलले धार्मिक, सामाजिक, हास्य, जीवनी सबै विधामा चलचित्र निर्देशन गर्नुभएको छ। जीवनकालमा लोभी पापी, प्रेमपिण्ड, श्री स्वस्थानी, नासो आदि कवि भानुभक्त आदि चलचित्रको निर्माण तथा निर्देशन गर्नुभएका यादव खरेलले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा रहेर सोही नामको वृत्तचित्र पनि निर्देशन गर्नुभएको छ। यादव खरेलको कलमबाट चलचित्रसँगै थुप्रै कालजयी आधुनिक गीत पनि रचिएका छन्। तिहारमा अनिवार्य गुन्जिने भैलेनी आइन आगन होस् वा हरेक अवसरमा गुन्जिने गैरी खेतको सिरे हाल्यो यादव खरेलकै सृजना हुन्।
गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौन्दीले।
17वटा साङ्गीतिक एल्बम प्रकाशन गर्नुभएका खरेलले यादव खरेलका मुक्तकहरू, खलबल हास्यव्यङ्ग्य, गीत सङ्ग्रह, यस्तो पनि हुँदो रहेछ, यस्तै रहेछ आदि कृतिहरू प्रकाशन गर्नुभएको छ। जीवनकालमा विभिन्न सम्मान र पुरस्कार हात पार्नुभएका खरेलले प्रेमपिण्डबाट राष्ट्रिय पुरस्कार, चलचित्र चेलीबेटीबाट शिखर अवार्ड, गीत लेखनतर्फ छिन्नलता पुरस्कार प्राप्त गर्नुभएको छ। यसैगरी उहाँले राज्यको तर्फबाट दिइने पुरस्कारहरू वीरेन्द्र पदक, प्रख्यात त्रिशक्ति पट्ट, प्रबल गोरखा दक्षिण बाहु, रत्नश्री गोल्ड मेडल 1973, गद्दी आरोहण, रजत पदक लगायत अन्य पुरस्कार तथा पदकहरू प्राप्त गर्नुभएको छ। यसैगरी उहाँले Hits FM lifetime achievement award, Image Channel lifetime achievement award, Bindabasini music lifetime achievement award, Kalika FM lifetime achievement award पनि प्राप्त गर्नुभएको छ। कलाका विभिन्न विधामा रही अतुलनीय योगदान गर्नुभएका वरिष्ठ चलचित्रकर्मी यादव खरेललाई चलचित्र निर्देशक समाज उहाँको अतुलनीय योगदानको कदर गर्दै लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न पाउँदा गौरवान्वित महसुस गर्दछ।